यदि स्टार कलाकारले मात्र चलचित्र चलाउने भए दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की, प्रदीप खड्का वा अनमोल केसीका कुनै पनि चलचित्र फ्लप हुँदैनथे। तर वास्तविकता अलि फरक छ। नेपालमा चर्चित कलाकार भएका धेरै चलचित्र चलेनन्, तर केही सामान्य कलाकार भएका चलचित्रले पनि करोडौँ कमाए। आखिर किन त? हरेक वर्ष नेपालमा दर्जनौँ दर्जन चलचित्र निर्माण हुन्छन्, करोडौँ रुपियाँ खर्च हुन्छ र चर्चित कलाकारहरू पनि हुन्छन्। तर किन धेरै चलचित्रहरू हलमा चल्न सक्दैनन्? के समस्या कलाकारमा छ कि समस्या अन्तै छ? आज यसबारे कुरा गरौँ। धेरै मानिसहरू चलचित्र फ्लप भयो भने कलाकारलाई बढी दोष दिने गर्छन्, तर वास्तविकता त्यति सरल छैन। इतिहास हेर्ने हो भने चर्चित कलाकार भएका धेरै चलचित्रहरू पनि फ्लप भएका छन्। कतिले त पानी पनि भर्न पाएनन्। केही चलचित्र हलमा आएको र हलबाट उत्रिएको पनि थाहा हुँदैन। यसको मतलब कलाकार मात्रै सफलताको ग्यारेन्टी भने पक्कै पनि होइनन्। पूर्णबहादुरको सारङ्गी ठुलो हिट भयो, महापुरुषले पनि राम्रो व्यापार गर्यो, बुलबुलले अन्तर्राष्ट्रिय चर्चा पायो, लुटले चलचित्र निर्माणको नजरिया नै बदलिदियो। यी चलचित्रहरू सफल हुनुको मुख्य कारण कलाकार मात्रै थिएनन्, बलियो कथा र दर्शकसँगको भावनात्मक सम्बन्ध पनि थियो। अर्कोतर्फ चर्चित कलाकार भएका धेरै चलचित्रले अपेक्षित अनुरूप व्यापार गर्न सकेनन्। यदि कलाकार मात्रै सफलता तय गर्ने तत्त्व हुन्थे भने सबै चलचित्र पनि सुपरहिट नै हुनुपर्थ्यो। कलाकारको अनुहारले मात्र चलचित्र चल्ने भए जारी दुईले सोचे अनुसारको दर्शक पाउन सकेन। मिरमिरे र रङ्गेलीमा चर्चित कलाकार हुँदा पनि यी चलचित्रले पानी पनि भर्न पाएनन्। यी उदाहरणले स्टार कलाकार मात्र पर्याप्त हुँदैनन् भन्ने कुरालाई बल पक्कै पनि दिन्छ। चलचित्र सफल हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा कथा हो। दर्शक अहिले पहिलेभन्दा धेरै सचेत छन्। उनीहरूसँग अनलाइन पोर्टल, युट्युब, ओटिटी लगायतका धेरै विकल्पहरू छन्। कमजोर कथाले दर्शकलाई अब हलसम्म तान्न सक्दैन। कबड्डी श्रृङ्खलाले ग्रामीण कथा दर्शकमाझ लोकप्रिय बनायो। जारीले मौलिक कथावस्तुका कारण राम्रो चर्चा बटुल्यो। यसले के देखाउँछ भने कथा बलियो भयो भने दर्शक हलसम्म पक्कै पनि आउनेछन्। अर्को ठुलो समस्या भनेको मार्केटिङ पनि हो। कतिपय राम्रा चलचित्रबारे दर्शकलाई जानकारी नै हुँदैन। चलचित्र रिलिज हुनुभन्दा अगाडि नै चर्चा बनाउन सकिएन भने राम्रो चलचित्रले पनि दर्शक पाउन गाह्रो हुन्छ। युट्युबमा ट्रेलर हालेर, टिकटकमा क्लिप, फेसबुकमा रिल र अन्तर्वार्ता दिएर चलचित्रको हाइप बनाइन्छ। तर धेरै राम्रा चलचित्र प्रचारको कमी हुँदा पनि डुब्न सक्छन्। दोक चलचित्र समीक्षक र चलचित्र कर्मीहरूबाट प्रशंसित थियो, तर हलमा दर्शक आएनन्। चलचित्र पहिलो हप्ताभित्रै हलबाट हट्नु परेको अवस्था आयो। धेरैले यसलाई राम्रो चलचित्र तर दर्शकसम्म नपुगेको चलचित्रको उदाहरण मान्छन्। माइतीघर चलचित्र निर्माता रोहित अधिकारीले आफै प्रचारमा लाखौँ रुपियाँ खर्च गर्दा पनि आम दर्शकसम्म पुग्न नसकेको अनुभव सार्वजनिक गरे। उनको भनाइअनुसार काठमाडौँमा चर्चा भए पनि देशभरका दर्शकसम्म सन्देश पुग्न सकेन। त्यसैले दर्शक हलसम्म जान लायक कारण खोज्छन्, तर चलचित्र सफल हुनु मार्केटिङ नै प्रमुख सूत्र भने पक्कै पनि होइन। दर्शकको रुचि पनि परिवर्तित हुँदै गएको छ। पहिले चलेका सूत्र अहिले काम नगर्न सक्छन्। आजका दर्शक नयाँ विषय, बलियो प्रस्तुति र यथार्थपरक कथाको खोजीमा छन्। निष्कर्षमा भन्नुपर्दा नेपाली चलचित्र सफल वा असफल हुनुको जिम्मा कलाकार एक्लैले लिन सक्दैनन्। कथा, निर्देशन, प्रचार र दर्शकको बदलिएको रुचि सबै उत्तिकै महत्त्वपूर्ण छन्। आजको समयमा स्टारभन्दा पनि सामग्री बलियो हुन आवश्यक छ। तपाईँको विचारमा नेपाली चलचित्र उद्योगको सबैभन्दा ठुलो समस्या के हो जस्तो लाग्छ? कमेन्टमा तपाईँको राय लेख्न नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।